छिमेकी चीनमा यति बेला कोरोना भाइरसले त्रसित फैलाएको छ। यो भाइरसका कारण त्यहाँ कैयौंको मृत्यु समेत भइसकेको छ भने हजारौं संख्यामा प्रभावित भएका छन्। भाइरसबाट थप क्षति नहोस् भनेर उच्च सतर्कता अपनाइएको छ। यो भाइरस चीनको वुहानबाट सुरु भएर बेजिङ, मकाउ, ताइवान हुँदै धेरैतिर फैलिँदैछ। अमेरिका, अस्ट्रेलिया, थाइल्यान्ड, दक्षिण कोरियासम्म फैलिएको छ। भाइरस फैलिएपछि विश्वभरकै विमानस्थलमा सावधानी अपनाउन थालिएको छ। त्यस्तै Nepal China Chamber of Commerce and इन्डस्ट्रीले China Tibet chamber border ट्रेडलाई mask सहयोग गरेको छ। चीनमा फैलिएको नोभल कोरोना भाइरसका कारण जनजीवन अस्तव्यस्त भएको भन्दै सङ्घले 12,000 थान मास्क सहयोग गरेको हो। हुबाई प्रान्तबाट फैलिएको भाइरस चीनका अधिकांश प्रान्त तथा विभिन्न मुलुकहरूमा फैलिएको छ। भाइरस फैलिएसँगै चीनमा सुरक्षाका लागि मास्कको माग बढ्दै गएको छ। यही भएर सङ्घले मास्क सहयोग गरिएको जनाएको छ। कसरी थाहा हुन्छ त कोरोना भाइरस? जाडो मौसम छ, यति बेला रुगाखोकी लाग्नु सामान्य मानिन्छ, जबकि कोरोना भाइरसले सङ्क्रमण गरिसकेपछिको सुरुवाती लक्षण पनि उस्तै हुन्छ। त्यसैले यसबाट कतिपय झुक्किन सक्छन्। रुगाखोकी जस्तै लागे पनि यो सामान्य रूपमा रहँदैन। त्यसबाट क्रमशः उच्च ज्वरो आउँछ, टाउको दुख्छ, सास फेर्न गाह्रो हुन्छ। कतिपय अवस्थामा यसबाट मृत्यु समेत हुन्छ। यसको डरलाग्दो पक्ष के हो भने भाइरस एउटा प्रजातिको जीवनबाट अर्कोमा सजिलै सर्छ। यसरी सर्दा सर्दै मान्छेसम्म पुग्छ। कसरी सुरक्षित रहने त? यसबाट सुरक्षित रहनु भनेको अहिलेको अवस्थामा सजग र सतर्क रहनु नै हो। रुगाखोकी लागेको व्यक्तिको सोझो सम्पर्कमा नरहने, भिडभाडमा सावधान अपनाउने, सरसफाइमा विशेष ध्यान दिनु नै यसको मुख्य पाटो हो। के हो त कोरोना भाइरस? जनावरबाट सर्ने एक रहस्यमय भाइरस हो यो। यो भाइरस गएको डिसेम्बरमा पत्ता लागेको थियो। कोरोना भाइरस विभिन्न प्रकारको छन्। यसअघि 6 प्रकारको भाइरस मात्र मान्छेमा सङ्क्रमण हुन्छ भनिन्थ्यो। अहिले भने त्योभन्दा फरक नयाँ प्रकारको कोरोना भाइरस फैलिएको हो। यसले मान्छेमा सङ्क्रमण गर्ने क्षमता अरू कोरोना भाइरसभन्दा तीव्र एवं धेरै छ। स्वास्थ्य विशेषज्ञहरूले यो निकै भयानक रहेको बताइरहेका छन्। कृपया तपाईलाई यो भिडियो कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी सधैँभरि यसरी नै हौसला प्रदान गर्नुहोला। धन्यवाद। उत्तरी छिमेकी चीनमा यति बेला कोरोना भाइरसले त्रसित फैलाएको छ। यो भाइरसका कारण त्यहाँ कैयौंको मृत्यु समेत भइसकेको छ भने हजारौं संख्यामा प्रभावित भएका छन्। भाइरसबाट थप क्षति नहोस् भनेर उच्च सतर्कता अपनाइएको छ। यो भाइरस चीनको वुहानबाट सुरु भएर बेजिङ, मकाउ, ताइवान हुँदै धेरैतिर फैलिँदैछ। अमेरिका, अस्ट्रेलिया, थाइल्यान्ड, दक्षिण कोरियासम्म फैलिएको छ। भाइरस फैलिएपछि विश्वभरकै विमानस्थलमा सावधानी अपनाउन थालिएको छ। त्यस्तै Nepal China Chamber of Commerce and इन्डस्ट्रीले China Tibet chamber border ट्रेडलाई mask सहयोग गरेको छ।
चीनमा फैलिएको नोभल कोरोना भाइरसका कारण जनजीवन अस्तव्यस्त भएको भन्दै सङ्घले 12,000 थान मास्क सहयोग गरेको हो। हुबाई प्रान्तबाट फैलिएको भाइरस चीनका अधिकांश प्रान्त तथा विभिन्न मुलुकहरूमा फैलिएको छ। भाइरस फैलिएसँगै चीनमा सुरक्षाका लागि मास्कको माग बढ्दै गएको छ। यही भएर सङ्घले मास्क सहयोग गरिएको जनाएको छ। कसरी थाहा हुन्छ त कोरोना भाइरस? जाडो मौसम छ, यति बेला रुगाखोकी लाग्नु सामान्य मानिन्छ, जबकि कोरोना भाइरसले सङ्क्रमण गरिसकेपछिको सुरुवाती लक्षण पनि उस्तै हुन्छ। त्यसैले यसबाट कतिपय झुक्किन सक्छन्। रुगाखोकी जस्तै लागे पनि यो सामान्य रूपमा रहँदैन। त्यसबाट क्रमशः उच्च ज्वरो आउँछ, टाउको दुख्छ, सास फेर्न गाह्रो हुन्छ, कतिपय अवस्थामा यसबाट मृत्यु समेत हुन्छ। यसको डरलाग्दो पक्ष के हो भने भाइरस एउटा प्रजातिको जीवनबाट अर्कोमा सजिलै सर्छ। यसरी सर्दा सर्दै मान्छेसम्म पुग्छ। कसरी सुरक्षित रहने त? यसबाट सुरक्षित रहनु भनेको अहिलेको अवस्थामा सजग र सतर्क रहनु नै हो। रुगाखोकी लागेको व्यक्तिको सोझो सम्पर्कमा नरहने, भिडभाडमा सावधान अपनाउने, सरसफाइमा विशेष ध्यान दिनु नै यसको मुख्य पाटो हो। के हो त कोरोना भाइरस? जनावरबाट सर्ने एक रहस्यमय भाइरस हो यो। यो भाइरस गएको डिसेम्बरमा पत्ता लागेको थियो। कोरोना भाइरस विभिन्न प्रकारको छन्। यसअघि 6 प्रकारको भाइरस मात्र मान्छेमा सङ्क्रमण हुन्छ भनिन्थ्यो। अहिले भने त्योभन्दा फरक नयाँ प्रकारको कोरोना भाइरस फैलिएको हो। यसले मान्छेमा सङ्क्रमण गर्ने क्षमता अरू कोरोना भाइरसभन्दा तीव्र एवं धेरै छ। स्वास्थ्य विशेषज्ञहरूले यो निकै भयानक रहेको बताइरहेका छन्। कृपया तपाईलाई यो भिडियो कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी सधैँभरि यसरी नै हौसला प्रदान गर्नुहोला। धन्यवाद।